त्यो जुन अडियो प्रकरण अहिले संसारले सुनिरहेको छ र घुस प्रकरणमा जुन अडियो बाहिर आयो त्यो अडियो चाहिँ हाम्रो आवाज होइन, त्यो डिफेक्ट गरिएको हो अथवा एआई जेनेरेटेड हो भन्ने कुरा आयो होइन।
मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु। एउटा काम मन्त्री तपाईँ एउटा काम नगरिदिनु हुन्छ, त्यही मैले सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो हो, जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
दाइ सिफारिस चाहिँ आइसक्यो खेमपुनको। उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। मन्त्रीज्यू यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
चारैतिर भिडियो अडियो आइरहेछ, चारैतिर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यो न्युज आएर नेपालको राष्ट्रिय लज्जा यसले अभिव्यक्त गरिरहेछ भने प्रश्न उठेपछि राजीनामा दिने गोकुल बास्कोटा पथमा राजकुमार गुप्ताजी जानु पर्यो। म भन्छु उहाँले राजीनामा दिनुपर्छ, होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास छ उहाँलाई फायर गर्नुहुनेछ, उहाँलाई पदबाट बर्खास्त गर्नुहुनेछ। यी लिडर होइनन्, डिलर भए, यिनीहरूले देश बिगारे, बर्बाद बनाए, यिनीहरूबाट मुक्ति चाहिन्छ। यस्ता मानिसलाई राजनीतिमा रहन एक मिनट पनि नैतिक अधिकार छैन।
एमाले कहाँ रासोपा र माओवादी जस्तो भ्रष्टाचार गर्ने पार्टी हो र भने हिजो मात्रै भने, आज फेरि आफ्नै मन्त्रीलाई बर्खास्त गर्दा प्रधानमन्त्रीलाई पनि त अलिकति नैतिक सङ्कट आउँछ।
अब
यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन।
हुँदो रहेछ। पहिला एमाले स्कुलिङको चाहिँ होइन, उहाँ अन्तै कतैबाट आउनु भएको रहेछ होइन। जुन ढङ्गको त्यहाँ टेबलको फोटो खिचिएको छ, पैसाको फोटो खिचिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसको उजुरी पनि परिसकेको छ, त्यो मेरो होइन, त्यस्तो टेबल मेरो छैन भनेर उहाँले दाबी गर्नुभएको छ।
यहाँ तपाईँको यो गुप्ता त दोषी भए भए होइन, अब त्यहाँनिर अर्को मन्त्री बलराम अधिकारीको कति भूमिका हो र त्योभन्दा नि इम्पोर्टेन्ट कुरा त रञ्जिता श्रेष्ठ पनि त अब उसको दायरामा आउनु परेन, अनुसन्धानको दायरामा आउनु परेन।
अवश्य त्यहाँ नारी स्वर सुनिएको छ, कतिपयले रञ्जिता श्रेष्ठजीको हो भनेर पनि दाबी गरेका छन्। यो लिच्ची बगैँचा हत्याउने योजना अनुरूप खेलो फड्को चलेकै हो र मन्त्री श्रेष्ठसँग कुरा अगाडि बढाएका र मन्त्री बलराम अधिकारी जो भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँसम्म कुरा पुगेको। यो माफिया जो सञ्जाल छ, सार्वजनिक जग्गा हत्याउने, सेटिङ गर्ने, कब्जा गर्ने, कमिसन खाने, यो बिचौलिया दलालदेखि मन्त्रीसम्म यिनीहरूले जालो फिजाएका छन्।
अनि केपी ओली नै यसको संरक्षक भयो नि सर।
मन्त्रालय
अब भूमि ऐन संशोधन विधेयक उहाँले ल्याउँदै हुनुहुन्छ, त्यही गिरिबन्धुको जग्गा बेच्न दिए मिल्ने गरी।
होइन, तपाईँलाई म भन्छु त्यो संरक्षक उहाँ होइन भनेर प्रमाणित गर्ने यो अमूल्य अवसर छ। उहाँले तुरन्त देनान्देर अभियोग लागेको मन्त्रीलाई बर्खास्त गर्नुपर्छ र भूमि सुधार मन्त्रीसँग पनि स्पष्टीकरण लिनुपर्छ।
एउटाको पैसा गइहाल्यो, 10 लाख त तिनले लिइसकेका अरे त्यही बेला होइन, त्यो पैसा लिइहाले खाइहाले, अब त्यसको कुनै प्रमाण छैन, ब्याङ्कबाट दिएको होइन। अनि प्रमाणित गर्यो भने म देश पनि छोड्छु, राजनीति पनि के अरे नागरिकता पनि छोड्छु रे,
उहाँले देश छोडेर हुँदैन, प्रमाणित भएपछि त कानुन बमोजिम सजाय भोग्नुपर्छ। कहाँको देश छोडेर हुन्छ?
जेल जाने हो नि कानुन बमोजिम।
हो, कानुन बमोजिम। यो मैले न्यारेटिभ्स, यो भाष्य धेरै अगाडिदेखि सुनेको छु। म नागरिकतै त्याग गर्छु, टुँडिखेलमा फाँसी लगाउँछु। फाँसी लगाउने कानुन छैन साथीभाइ हो। पहिलो कुरो तपाईँहरूलाई यदि यो कानुनले दण्डनीय अपराधको रूपमा यो प्रमाणित गर्यो भने तपाईँले सफाइ पाउने आधार भएन। तपाईँको एआईबाट बनाएको जेनेरेटेड भिडियो होइन भन्ने प्रमाणित भयो र असली भिडियो अडियो हो भन्ने कुरो त्यसबाट प्रमाणित भयो भने तपाईँले कानुनी कारवाही भोग्नुपर्छ। अहिले बर्खास्तगी पनि भोग्नुपर्छ। कमसेकम अहिलेवाला सस्पेन्ड गर्नु नितान्त जरुरी छ। किन अब यो कुरोले त रञ्जिताजीको राजनीतिक करियर त ध्वस्त बनाउँछ, रेशमजी र उहाँको सम्बन्ध पनि दरारमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले जो माफियाहरूको बिचौलियाहरूको जालो छ, थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा ठुलो समस्या के हो भने नेपाल भारत जस्ता देशहरूमा बिचौलिया प्रभावी हुने, घुसको लेनदेन हुने, अनि अहिले सबभन्दा बिचौलिया र यिनीहरूको धन्दा सेठहरूको सबभन्दा ठुलो दुश्मन के थाहा छ? मिडिया र त्यसपछि तपाईँको प्रविधि। सम्माननीय प्रधानमन्त्रीज्यूले मैले हरेक प्रश्नको जवाफ माथि चित्रगुप्तलाई पनि दिनुपर्छ भनिसकेपछि आज पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईँ चित्रगुप्तलाई के जवाफ दिनुहुन्छ भनेर सोधिरहनु भएको छ।
अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
बोल्नु।
प्रचण्डजी, तपाईँ पनि पोखरीमा हाम फालिसक्नु भएको छ, तपाईँ पनि गुइए पोखरीमा पौडिरहनु भएको छ। तपाईँ भनेको के हो भने आफ्नो पालामा तपाईँले नुवाकोट सेरा दरबारको कहानी त बिर्सिनु भएको छैन होला। तपाईँ चाहिँ के दुधले धोएको मान्छे हो? हाम्रो राजनीति भनेको हिंसाप्रिय राजनीति हो। हाम्रो राजनीति भनेको भ्रष्ट राजनीति हो। भ्रष्टतन्त्रको औजार बन्नको लागि किन मान्छे तयार भए? र राजनीतिक शुद्धिकरण नहुँदासम्म नयाँ आउन् पुराना आउन् जोसुकै आउन्, एउटाले लुट्न नपाएर कुण्ठित हुन्छ भने अर्को बढी लुटेर मक्ख छ। यस्तो अवस्था देखिएको छ। र
सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ।
भूतपूर्व लुटेराहरूले वर्तमान लुटेरा विरुद्ध आगो ओकलिरहेका छन्। वर्तमान लुटेराहरू भूतपूर्व लुटेरासँग लुकेर छिपेर हिँड्नुपर्ने अवस्था भएको हो।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अलि होस गर्नुपर्ने भयो सर, तपाईँको पनि एआई भिडियो आउन सक्छ है फेरि, कता घुस बार्गेनिङ गर्दै गरेको एआई भिडियो आयो भने के हो नि फेरि?
हो र? अब म त्यस्तो डेन्जर जोनमा अहिले किन छैन भने मेरो कुनै पनि राजकीय पद धारण गरेको अहिलेको अवस्था होइन।
राजकीय पद धारण नगरे पनि उहाँ सिरको ओढ्दै गरेको नि एआई भिडियो बनाइन्छ नि।
हो, त्यो त डेन्जर छ। तपाईँले सन्दर्भ कहाँ जोड्न खोज्नुभयो होला भने अहिले हाई प्रोफाइल व्यक्ति
होइन, अनि ए फेक त्यो जुन अडियो प्रकरण अहिले संसारले सुनिरहेको छ र घुस प्रकरणमा जुन अडियो बाहिर आयो त्यो अडियो चाहिँ हाम्रो आवाज होइन, त्यो डिफेक्ट गरिएको हो अथवा एआई जेनेरेटेड हो भन्ने कुरा आयो होइन। अनि अब जसको पनि त्यसरी अडियो बनाउन सक्ने भयो हेर्नुहोस्। अब त बिचरा रन्जिता श्रेष्ठ लगेर त्यहाँ मुछे हेर्नुहोस्।
होइन, यस्तो यसलाई यसरी हेरौँ, हामी सत्य तथ्यमा जानुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, ट्रुथ फाइन्डिङ गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउँदा हाम्रै मान्छेले गल्ती गरे भने पनि कारवाहीको भागीदारी बनाउनुपर्छ, बाहिरका ठिक छन् भने पनि तिनीहरूलाई वाह क्या बात भन्नुपर्छ। पहिला पहिला एउटा जमाना थियो क्या सर, अब भिडियोग्राफीको विकास भएको थिएन। त्यतिखेर नेताहरूले केही कुरा बोले त्यो विवादास्पद हुने बित्तिकै रेडियो नेपालले गलत समाचार दियो, गोर्खापत्रले गल्ती छाप्यो भनिदिन्थे, मैले बोलेकै छैन। अब अहिले के भनिदिन्छन् भने होइन यो त एआईले बनाइदियो भन्छन्। होला, एआईले पनि बनाउला,
अब भने त हो नि, त्यो सिरको एउटा भिडियो पनि एआईले बनाएको भनेकै हो, अहिलेको अडियो काण्ड पनि चाहिँ एआई जेनेरेटेड भनेकै हो होइन।
त्यो भनेकै छ। अब एआईले बनाउने भिडियोको आफ्नो ठाउँमा कुरा होला, मेरै पनि गीतहरू बनाइदिएको छ, के के छ के के छ त्यो गर्छन् होइन। अहिले मैले एआई जेनेरेटेड भिडियो हेरेको थिएँ जहाँ प्रचण्डले तरकारी बेचिरहेछन्, केपी शर्मा ओलीज्यूले चिया सर्भ गरिरहनु भएको छ, विद्या भण्डारीज्यू कपडा धोइरहनु भएको छ, त्यस्ता कुरा के के होलान् होइन, यतिको अर्को काण्ड होला। अब विषयवस्तुमा आउँ। तपाईँले सायद सङ्केत गरेको अहिलेको सामान्य प्रशासन मन्त्रीको अडियो काण्डको विषयमा केही जिज्ञासा राख्न खोज्नु भयो होला होइन त, त्यही बुझ्छु म।
हो, अब अडियो आयो तर अडियो एआई जेनेरेटेड भनेपछि अनि कता कता होइन कि न, अब बिचरा बदनाम मात्रै गर्न खोजेर रहेछन् कि।
अब यसो गरौँ न,
अब फेरि कस्तो भने नि, तपाईँको अरू पार्टीका मन्त्रीहरू, अरू पार्टीका नेताहरू त भ्रष्टाचार काण्डमा मुछिएको, जेल गएको दृष्टान्त हामीले धेरै देखेका छौँ। अब एमाले जस्तो होइन, जुन पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको हेर्दा पनि हेर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ।
गर्न दिन्न।
अनि त्यस्तो पार्टीमा अडियो काण्ड कसरी आउला र? होइन होला सर, मलाई त यो डिफेक्टै जस्तो लाग्यो क्या।
हो, सुन्नु, सम्माननीय प्रधानमन्त्रीज्यूले मैले हरेक प्रश्नको जवाफ माथि चित्रगुप्तलाई पनि दिनुपर्छ भनिसकेपछि आज पुष्पकमल दाहाल प्रचण्डले पनि तपाईँ चित्रगुप्तलाई के जवाफ दिनुहुन्छ भनेर सोधिरहनु भएको छ। म
अनि म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने, अनि आफ्नै क्याबिनेटमा चाहिँ भ्रष्टाचारी मन्त्री पाल्ने त लाज भएन?
सुन्नु न, यस्तो हो, अब प्रधानमन्त्रीले 24 घन्टा मन्त्रीहरूलाई निगरानी गर्न अलिक सम्भव हुँदैन।
प्रधानमन्त्रीलाई लाज भएन त? होइन, कस्ता मान्छेलाई मन्त्री बनाएको सर?
अब उहाँको विषयमा म तपाईँलाई प्रश्न कुरो गरिदिउँ है।
रक्सी खाने हो, रक्सी खाने हो भनेर सोध्दो रहेछन् फेरि बिचौलियालाई पनि। बरु बिचौलिया कति राम्रो रहेछन् हेर्नुहोस् त, म त रक्सी खान्न नि हजुर,
हामी रक्सी खाँदैनौँ, पछि बरु ल्याइदिउला रक्सी भनेका छन्, माछा रक्सी खान अपिल गरेका छन्।
त्यो रक्सी खानकै लागि मन्त्री बनाए जस्तो छ होइन। त्यो
सुन्नु न, म तपाईँलाई भन्छु, अब यसको अलिकति मलाई डिटेल्स तथ्य राख्न दिनु।
भन्नु न, तपाईँलाई बोल्न त
अब म यसमा के भन्छु भने आरोप त लाग्यो, चारैतिर भिडियो अडियो आइरहेछ, चारैतिर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यो न्युज आएर नेपालको राष्ट्रिय लज्जा यसले अभिव्यक्त गरिरहेछ भने प्रश्न उठेपछि राजीनामा दिने गोकुल बास्कोटा पथमा राजकुमार गुप्ताजी जानु पर्यो। म भन्छु उहाँले राजीनामा दिनुपर्छ, सकिन्छ उहाँले राजीनामा दिएर एक खालको ल म माथि अनुसन्धान गर भनेर बाटो खोलिदिने होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास छ उहाँलाई फायर गर्नुहुनेछ, उहाँलाई पदबाट बर्खास्त गर्नुहुनेछ नैतिकताको आधारमा। ल ठिक छ, भोलि एआई जेनेरेटेड भिडियो हो भनेर पुष्टि भयो भने उहाँलाई पदमा पुनर्बहाली गरौँला। पहिला त फरेन्सिक ल्याब टेस्टमा लाने एउटा प्रक्रिया हुन्छ, त्यो बिचमा त एक हिसाबले भन्नुपर्दा उहाँलाई सस्पेन्ड गरेर राख्न सकिन्छ नि त, त्यो पदमा अर्कोलाई बहाली गराउन सकिन्छ। त्यसैले मैले तपाईँलाई भनेको
उहाँले नमाने पनि प्रधानमन्त्रीले बर्खास्त गर्न पाउनुहुन्छ नि त। क्याबिनेटमा त प्रधानमन्त्री नै अल इन अल हो।
अब यो बाटो एकदम 100% सायद अब बालुवाटारमा बिहान उहाँलाई 10:30 बजे बोलाएर केही 1-1.5 घन्टा सोधपुछ गरिएको छ।
प्रधानमन्त्रीले त्यो नैतिकता देखाउनु पर्दैन।
बाटुले चौरको त्यो
प्रधानमन्त्रीलाई नि समस्या नि त बिचरा। फेरि एमाले कहाँ रासोपा र माओवादी जस्तो भ्रष्टाचार गर्ने पार्टी हो र भने हिजो मात्रै भने, आज फेरि आफ्नै मन्त्रीलाई बर्खास्त गर्दा प्रधानमन्त्रीलाई नि त अलिकति नैतिक सङ्कट आउँछ नि त।
अब यहाँ हेर्नु के यो घुस डिलको राम कहानी भनेर 3 बुँदा म तपाईँलाई सुनाउन चाहन्छु। के रहेछ त यसको अन्तर्य भन्ने। म सर्वप्रथम के भन्छु भने नेकपा एमालेको तर्फबाट सांसदहरूले पनि प्रश्न उठाइसक्नु भएको छ, उहाँलाई बर्खास्त गर्ने आह्वान गर्नुभएको छ। फेरि राजकुमार गुप्ताजीलाई मैले चिनेको यो राम कहानी पनि म तपाईँलाई बताइदिन्छु। म केपी शर्मा ओलीज्यूका गएको थिएँ चुनाव हुनु अगाडि। अब मलाई पनि यसो टिकटको आशा थियो, के ढाँट्नु। अब उहाँ पनि सायद टिकटको लागि पर्साबाट प्रतिनिधित्व गर्नुहुँदो रहेछ। पहिला एमाले स्कुलिङको चाहिँ होइन, उहाँ अन्तै कतैबाट आउनु भएको रहेछ होइन। अनि उहाँ यसो हेरेँ, टाढैबाट नोटिस गर्न सकिने होइन, देवप्रकाश त्रिपाठीजी किन कालो हुनुभयो भन्ठाने के। पहिला त मैले यसो हेरेको देवप्रकाश त्रिपाठीजी जस्तो लाग्यो।
जुङ्गे मुठी सबै देवदाई जस्तै हुन्छ नि त भने तेरिका।
होइन सुन्नु न, अँध्यारोमा देखेको देवप्रकाश त्रिपाठीजी जस्तो जस्तो लाग्यो, गएर हेरेको कता कता अनुहार देखे जस्तो लाग्यो होइन। सद्दाम हुसेनको जस्तो जुगा छन्, बाक्लो घोप्टो। अनि त्यहाँ परिचय भयो, उहाँले म राजकुमार गुप्ता भन्नुभयो। त्यहाँ एक एक कप चिया, कालो चिया पनि खाइयो। अब उहाँ टिकटको आशको लागि आउनु भएको रहेछ, उहाँले पाउनुभयो। कालान्तरमा उहाँ मन्त्री पनि हुनुभयो, त्यसपछि भेटघाट भएन। मैले उहाँलाई त्यहीँ चिनेको र यो मेडिकल क्षेत्रको बसरुद्दिनको आफन्त को लिएर पनि आउनुभएको थियो उहाँले त्यहाँ। त्यतिखेर मलाई यदि भ्रम छैन भने म प्रष्ट सम्झनामा छु। त अहिले म तपाईँलाई के भन्छु भने उहाँको यो जो न्युज आयो नि, जस्तो अब तपाईँको यो 3 बुँदामा डिल घुस डिल काण्ड भन्ने खालको यो समाचारमा के रहेछ भने 3 बुँदामा घुस डिलको राम कहानी, मालपोतमा आफू अनुकूल कर्मचारी लैजान मन्त्रीलाई घुसको प्रलोभन दिने बिचौलिया सुजन लामा हुन्। यो जनआस्थाले लेखे, उसले रिसर्च गरेर।
होइन, यो प्रश्नै छ, म तपाईँलाई बुझाइदिन्छु। भूमि सुधार सरी भूमि आयोग कास्कीमा चाहिँ खेमपुनलाई नियुक्त गर्नको लागि 25 लाख रुपियाँ, मालपोतका पूर्व हाकिमलाई जहीँको तहीँ राख्नको लागि बाँकीको रकम कति हो? 58 होला, सरी 50 लाख रुपियाँ होला।
हो होइन, यो तपाईँ र मैले बुझेका छौँ, तर दर्शक
होइन, तर सुन्नु न, त्यति हो, कति 52 लाख र त्यो गर्दाखेरि टोटल 78 52-53 लाख कति होइन।
78 लाखको कुरा 0.75 करोडको कुरा छ यहाँ।
तर मुख्य कुरा त के भने यहाँ के रहेछ भने त्यो बिचौलिया के सुजन लामाले के भनेका छन् भने मन्त्रीज्यू जग्गाले त हामीलाई हेरिरहेछ पोखराको जग्गा भने, भरे त्यो जग्गाको कुरा के रहेछ भने त्यहाँ एउटा लिची खेतीको जग्गा रहेछ, 135 34-35 रोपनी जग्गा।
हो बाटुले चौरमा फैलिएको, म यसको विवरण दिन्छु अलिकति, मलाई यो let me tell केही भन्न दिनु न। मालपोतमा आफू अनुकूल कर्मचारी लैजान मन्त्रीलाई घुसको प्रलोभन दिने बिचौलिया सुजन लामा हुन्। कास्कीको बाटुले चौरमा फैलिएको लिची बगैँचा 135 रोपनी रहेछ। हत्याउने योजना अनुरूप बिचौलियाले तात्कालीन भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठलाई प्रयोग गरिरहेका थिए। अहिले बलराम अधिकारी मन्त्री छन्। रञ्जिताले यही विषयमा 5 चोटि मन्त्री गुप्तालाई भेटिन्, तर पार नलाएपछि भूमि आयोगको अध्यक्ष र उपसचिव लैजान आधा करोडको डिल भएको थियो। चिरञ्जीवी पौडेल मार्फत काम फत्ते नहुने भएपछि 5 महिना नपुग्दै त्यहाँबाट नजिकी भएको छैन बिचौलियालाई भन्ने छ। र यसको एउटा इन्ट्रेस्टिङ कुरो के छ भने जुन ढङ्गको त्यहाँ टेबलको फोटो खिचिएको छ, पैसाको फोटो खिचिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसको उजुरी पनि परिसकेको छ, त्यो मेरो होइन, त्यस्तो टेबल मेरो छैन भनेर उहाँले दाबी गर्नुभएको छ। र अब
सुन्नु न, यता सुन्नु न, कुरा तपाईँले प्रश्न क्लियर बुझ्नुभयो कि भएन म तपाईँलाई अलिकति बुझाउँछु ल। त्यो पोखराको लिची रोपिएको जग्गा होइन, बाटुले चौरको 135 रोपनी जग्गाको इस्यु रहेछ। पहिला भूमि सुधार मन्त्री हुनुहुन्थ्यो रञ्जिता श्रेष्ठ होइन।
एक्ज्याक्टली,
त्यस पछाडि उहाँले सक्नु भएन त्यो हत्याउन होइन। अहिले चाहिँ उहाँहरूले के गर्नुभयो भने भूमि आयोगको अध्यक्ष पनि आफ्नै प्यानलको बनाउने, त्यस पछाडि मालपोतको हाकिम पनि आफ्नै प्यानलको बनाएर त्यसलाई कुम्ल्याउने।
आफ्नै समग्रमा सेटिङ भन्नु न।
भनेपछि यहाँ तपाईँको यो गुप्ता त दोषी भए भए होइन, अब त्यहाँनिर अर्को मन्त्री बलराम अधिकारीको कति भूमिका हो र त्योभन्दा नि इम्पोर्टेन्ट कुरा त रञ्जिता श्रेष्ठ पनि त अब उसको दायरामा आउनु परेन, अनुसन्धानको दायरामा आउनु परेन।
अवश्य त्यहाँ नारी स्वर सुनिया छ, कतिपयले रञ्जिता श्रेष्ठजीको हो भनेर पनि दाबी गरेका छन्।
दाबी हो र फोन गरेर सोध्नु भएको रहेछ, तपाईँ आफै बुझ्नुहोस् न भन्नुभएको छ सिधा कुरालाई उहाँले,
के भन्नुभएको छ रे? सिधा कुरा छ।
तपाईँ आफै बुझ्नुहोस् न अब स्वर त्यहाँ के हो कसो हो, तपाईँहरू बुझ्नुहोस् आफै मिलाएर भन्नुभएको छ।
एकदमै एकदमै। अब यो तपाईँलाई म भनिहालौँ कि यो लिच्ची बगैँचा हत्याउने योजना अनुरूप खेलो फड्को चलेकै हो र मन्त्री श्रेष्ठसँग कुरा अगाडि बढाएका र मन्त्री बलराम अधिकारी जो भूमि सुधार मन्त्री हुनुहुन्छ उहाँसम्म कुरा पुगेको, तर बलराम अधिकारी अलिकति यसमा डिप्लोमेटिक कदम चालेर यो ग्रुपसँग अलि सम्बन्ध तोडेको पनि बुझिन्छ। रञ्जिताले यही विषयमा 5 पटक मन्त्री गुप्तालाई भेटेर कुरा मिलेन, अब माछा रक्सी सबै खाउँ आदि इत्यादि कुरो मिल्यो भन्ने यो अब समग्रमा यो तस्बिर के आउँछ भने दायाँ बायाँ इधर उधर लेफ्ट राइट होइन, पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य सबै कोण जोडको कुरा छोडिदेऊ। मुख्य कुरो भनेको यो माफिया जो सञ्जाल छ, सार्वजनिक जग्गा हत्याउने, सेटिङ गर्ने, कब्जा गर्ने, कमिसन खाने, यो बिचौलिया दलालदेखि मन्त्रीसम्म यिनीहरूले जालो फिजाएका छन्।
अनि केपी ओली नै यसको संरक्षक भयो नि सर।
मन्त्रालय
अब भूमि ऐन संशोधन विधेयक उहाँले ल्याउँदै हुनुहुन्छ, त्यही गिरिबन्धुको जग्गा बेच्न दिए मिल्ने गरी।
होइन, तपाईँलाई म भन्छु त्यो संरक्षक उहाँ होइन भनेर प्रमाणित गर्ने यो अमूल्य अवसर छ। उहाँले तुरन्त देनान्देर अभियोग लागेको मन्त्रीलाई बर्खास्त गर्नुपर्छ र भूमि सुधार मन्त्रीसँग पनि स्पष्टीकरण लिनुपर्छ।
अब कुरो त के भयो भने डिल गर्ने, मिले मिल्यो नमिले बिचराको एउटाको पैसा गइहाल्यो, 10 लाख त तिनले लिइसकेका अरे त्यही बेला होइन, त्यो पैसा लिइहाले खाइहाले। अब त्यसको कुनै प्रमाण छैन, ब्याङ्कबाट दिएको होइन। अनि प्रमाणित गर्यो भने म देश पनि छोड्छु, राजनीति पनि के अरे नागरिकता पनि छोड्छु रे। के भने सर यो?
यो त म बुझ्दैन, यो नागरिकता छोड्छु किन भने हो
उनले त्यही भनेको छ नि त, ऋषि धमला कार्यक्रममा गएर मैले घुस लिएको प्रमाणित भयो, मेरो कुनै खातामा आएको प्रमाणित भयो भने म देश पनि छोड्छु, नागरिकता पनि छोड्छु।
मन्त्रीले भने होइन? त्यो नागरिकता किन छोड्नु पर्यो?
त्यो
उहाँले देश छोडेर हुँदैन, प्रमाणित भएपछि त कानुन बमोजिम सजाय भोग्नुपर्छ। कहाँको देश छोडेर हुन्छ?
जेल जाने हो नि कानुन बमोजिम।
हो, कानुन बमोजिम। यो मैले न्यारेटिभ्स, यो भाष्य धेरै अगाडिदेखि सुनेको छु। म नागरिकतै त्याग गर्छु, टुँडिखेलमा फाँसी लगाउँछु। फाँसी लगाउने कानुन छैन साथीभाइ हो। पहिलो कुरो तपाईँहरूलाई यदि यो कानुनले दण्डनीय अपराधको रूपमा यो प्रमाणित गर्यो भने तपाईँले सफाइ पाउने आधार भएन। तपाईँको एआईबाट बनाएको जेनेरेटेड भिडियो होइन भन्ने प्रमाणित भयो र असली भिडियो अडियो हो भन्ने कुरो त्यसबाट प्रमाणित भयो भने तपाईँले कानुनी कारवाही भोग्नुपर्छ। अहिले बर्खास्तगी पनि भोग्नुपर्छ। कमसेकम अहिलेवाला सस्पेन्ड गर्नु नितान्त जरुरी छ, किनभने पब्लिकको आवाज त्यही छ, पार्लियामेन्टमा हङ्गामा भएको छ। र
यो रञ्जिता श्रेष्ठ भन्नु पनि अलि राम्रै लाग्थ्यो क्या मलाई मान्छे होइन, बिचरा रेशम चौधरीको कोप भाजनमा पर्दैछिन् कि जस्तो पनि अचेत लागेको थियो होइन।
वाह, अरे तपाईँले एउटा सुन्नु न सर, तपाईँलाई पहिला तपाईँको नैतिकताको प्रारम्भिक चरण घरबाट सुरु हुन्छ क्या।
तर यिनी पनि यसरी चाहिँ यो डिलमा सहभागी भए पछाडि
घरबाट निस्किँदा तपाईँ कति नैतिक हो भन्ने कुरो बुझिन्छ। रेशम चौधरीजीसँग एउटा महिलाको बाक्लै टिकटक भिडियो आयो, मलाई अचम्म लाग्यो। नेपालको कानुनले दुईटा श्रीमती राख्ने अनुमति त दिएको छैन, श्रीमतीकै रूपमा भिडियो आउँछ, उहाँको एकदमै आउँछ। अनि मैले त्यो भिडियो पनि डाउनलोड गरेको थिएँ। अनि चौधरीजी पनि आवत जावत गर्नुहुन्छ। एकजना चौधरी नै महिला हुनुहुँदो रहेछ, उहाँको नाम नभनौँ प्राइभेसीको लागि होइन।
किन
भरे बुझेको त सुन्नु न, भरे बुझेको त नेपालको कानुनले वर्जित गरेको दुईवटा घरबार आएको रहेछ भने रञ्जिता श्रेष्ठजीभन्दा अगाडि नै विवाह गरेको रहेछ त्यो महिलालाई हो।
हो त पहिलो श्रीमती हो।
यस भनेपछि त्यो कुरा कति नैतिक मापदण्डमा पर्छ। अर्को रञ्जिता श्रेष्ठजी भनेको एउटा चिट्ठा परेर लट्री परेर रेशम चौधरीसँग विवाह गरेर त्यो स्थानमा पुगेको। अब यो कुरोले त रञ्जिताजीको राजनीतिक करियर त ध्वस्त बनाउँछ, रेशमजी र उहाँको सम्बन्ध पनि दरारमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले जो माफियाहरूको बिचौलियाहरूको जालो छ, थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा ठुलो समस्या के हो भने नेपाल भारत जस्ता देशहरूमा बिचौलिया प्रभावी हुने, घुसको लेनदेन हुने, अनि अहिले सबभन्दा बिचौलिया र यिनीहरूको धन्दा सेठहरूको सबभन्दा ठुलो दुश्मन के थाहा छ? मिडिया। र त्यसपछि तपाईँको प्रविधि। प्रविधिले के गरिदिन्छ भने तपाईँ जतिसुकै चोरी छिपी लुकी गर्नुहोस्, त्यो सब कुराहरू रेकर्डेड हुन्छ। पहिला भए कतिले कति गरे होलान्, कति खाए होलान्, कति पचाए होलान्, कतिलाई दैविक दण्ड होला, कति सिद्धि होलान्, कति बने होलान्, त्यो बेग्लै कुरा हो। तर अहिले दैविक दण्ड मात्रै होइन, कानुनी दण्ड भोग्न पनि बाध्य गराउँछ। यस्ता अडियो लिक यहाँ मात्रै होइन, विदेशमा पनि भइरहेछन्। कोही यौन स्क्यान्डलको रूपमा हुन्छन्, कोही घुसको विषयमा हुन्छन्, कोही के हुन्छन्, होइन।
अनि कुरो चाहिँ गम्भीर कुरो चाहिँ के हो भने तपाईँले भने जस्तै बिचौलिया तन्त्र कति हाबी भएछ। आज पूर्व प्रधानमन्त्री प्रचण्डले पनि के भन्नुभयो भने गगन थापाले जस्तै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसँग छ भनेर उहाँले बोल्नुभयो।
अब अर्को कुरो, प्रचण्डजी तपाईँ पनि पोखरीमा हाम फालिसक्नु भएको छ, तपाईँ पनि गुइए पोखरीमा पौडिरहनु भएको छ। तपाईँ भनेको के हो भने आफ्नो पालामा तपाईँले नुवाकोट सेरा दरबारको कहानी त बिर्सिनु भएको छैन होला। तपाईँ चाहिँ के दुधले धोएको मान्छे हो? तपाईँको भाइ नाता पर्ने नारायण दाहालजीको जुन एउटा पत्रकार, ठुलै पत्रकारको नाम पनि त्यहाँ जोडिन्छ होइन, एउटा पत्रिकाको सम्पादक छन्, यहाँ नाम किन भन्नु, तपाईँ उहाँ अकुत धनी भएको कुरा पनि आएको छ, तपाईँको वरिपरिका मान्छे धनी भएका छन्। तपाईँलाई म यति कुरो भन्छु कि यो सिस्टममा
होइन, कुरो यति हो कि यो कम्युनिस्ट भन्ने जातलाई चाहिँ जग्गा, सरकारी जग्गा देख्न नहुने रहेछ कि।
कम्युनिस्ट होइन, यसरी तपाईँको एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने हुँदैन, होइन।
कम्युनिस्ट हो नि, काङ्ग्रेसले कहाँ बेच्यो त? काङ्ग्रेसले कहाँ बेच्यो त? त्यही गिरिबन्धुको पनि काङ्ग्रेसको जब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उठाउनु भयो 70
ए तपाईँलाई थाहै छैन, काङ्ग्रेस भनेको त सार्वजनिक जग्गाहरू कौडीको दाममा बेच्ने, फ्याक्ट्रीहरूको राष्ट्रियकरण भएका फ्याक्ट्रीहरू, राष्ट्रिय फ्याक्ट्रीहरू बेचेर खाने, बिचौलियासँग सेटिङ गर्ने, यो सब कुरो होइन।
अहिले 4वटा फ्याक्ट्री बेच्दैछ कम्युनिस्टको सरकारले होइन।
कम्युनिस्टको सरकारले के गर्ला, काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरै भएन। यहाँ जस्तो हिजो घुसको कुरामा रेकर्ड कायम गरेका काङ्ग्रेसका कैयौँ मन्त्रीहरू छन्, नवउदारवादको हावा लगाउने उनीहरू नै हुन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, चाहे शेरबहादुरजीको कुरा गरौँ, चाहे प्रचण्डजीको कुरा गरौँ, चाहे अहिले देखिएका विकृति विसङ्गतिको कुरा गरौँ, देशमा एउटा रेडिकल चेन्ज आउनु जरुरी छ। अब मैले देखेको कुरा चाहिँ के भने, हाम्रो राजनीति भनेको हिंसाप्रिय राजनीति हो, हाम्रो राजनीति भनेको भ्रष्ट राजनीति हो। भ्रष्टतन्त्रको औजार बन्नको लागि किन मान्छे तयार भए र राजनीतिक शुद्धिकरण नहुँदासम्म नयाँ आउन् पुराना आउन् जोसुकै आउन्, एउटाले लुट्न नपाएर कुण्ठित हुन्छ भने अर्को बढी लुटेर मक्ख छ, यस्तो अवस्था देखिएको छ। र अब भूतपूर्व लुटेरा, सुन्नु, भूतपूर्व लुटेराहरूले वर्तमान लुटेरा विरुद्ध आगो ओकलिरहेका छन्।
तर सुन्नु सुन्नु,
वर्तमान लुटेराहरू भूतपूर्व लुटेरासँग लुकेर छिपेर हिँड्नुपर्ने अवस्था भएको हो।
तर कुरो चाहिँ के भने आजभन्दा कति वर्ष अगाडि, लगभग 5 वर्षै अगाडि होला होइन, गोकुल बास्कोटाको अडियो प्रकरण आएको, लगभग त्यही 4-5 वर्ष अगाडि होइन, 5 वर्ष भयो होला।
हो, 5 वर्ष अगाडि।
र त्यो बेलादेखि आजसम्म फेरि अर्को अडियो प्रकरण आयो होइन। अडियो प्रकरण नआएका यस्ता डिलहरू त कति भयो होला नि? यी त केही कुराहरू त्यहाँ बिचमा, जस्तो त्यति बेला पनि विजय मिश्रसँग त्यो डिल मिलेन र विजय मिश्रले त्यो अडियो आउट गरे। अहिले पनि अब यता जसलाई नियुक्ति गर्ने भनेको थियो तिनको विषयमा सायद डिल मिलेन होला, त्यही भएर सम्बन्धित सुन्नु अर्को पक्षले जे होस् असन्तुष्ट पक्षले यो अडियो लिक गरेको हो, किनभने रेकर्ड गरेको पनि तिनै सुजन लामाले रेकर्ड गरेको अथवा उनी निकट बस्ने मान्छेले रेकर्ड गरेको भन्ने कुरा प्रष्ट क्लियर छ।
तर यो फरक छ है। अब सुन्नु, त्यो उनीहरूकै ग्रुपले हो, यसमा कुनै फरक छैन। त्यो
तर कुरा भने सुन्नुहोस् न, बाहिर नआएका यस्ता डिलहरू कति होला नि त सर? यी नेताहरूलाई हामीले कसरी नेता मान्ने क्या? यी त डिलर हुन् नि त, यी त डिल मात्रै गर्ने रहेछन् त।
होइन, त्यही त, यी लिडर होइनन्, डिलर भए, यिनीहरूले देश बिगारे, बर्बाद बनाए, यिनीहरूबाट मुक्ति चाहिन्छ, जनताले असल मान्छे जिताउनुपर्छ। अब तपाईँले सुन्नु न, त्यो त राष्ट्रिय लज्जाको विषय हो, घटिया कुरा हो।
दारू खाने अनि डिल गरे भयो भने त ल हेर्नु त के ताल हो त्यो? त्यो त डन बने भइहाल्यो नि।
यस्ता मानिसलाई राजनीतिमा रहन एक मिनट पनि नैतिक अधिकार छैन। यदि त्यो प्रमाणित हुन्छ भने पहिला त म के भन्छु भने यो विषयलाई फरेन्सिक ल्याब टेस्ट गरेर तुरुन्तै अडियो असली हो कि होइन चेक जाँच गर्नु पर्यो। अब गोकुल बास्कोटाजीको सन्दर्भमा चाहिँ तपाईँलाई एउटा कुरो भन्छु, पछि उहाँलाई अख्तियारले क्लियरेन्स पनि दिएको छ र यहाँनिर गोकुल बास्कोटाजी र
अब यसमा पनि त क्लियरेन्स दिँदैन, प्रकरण एउटै हो, त्यसमा पनि घुसको लेनदेनको डिल गरेको हो
होइन गोकुल बास्कोटाजी कम्पेरेटिभली तपाईँलाई म बुझाइदिन्छु, व्यक्तिगत रूपमा मेरो मावली गाउँमै जोडिएको गाउँमा उहाँको घर छ र आज पनि म के विश्वास गर्छु भने मैले डिफेन्स गरेको होइन, गोकुल बास्कोटाजीको मुखको बोली खरो छ तर मान्छे मनको सफा हुनुहुन्छ र उहाँ यस्तो घुससुस काण्डमा लाग्ने होइन।
होइन। मनको सफा त ए सर, यो देश सर सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई
त्यो एसेम्ब्लिङ गरिएको सुन्नु न, त्यो संवादहरू जोडजाड गरेर विजय मिश्रले एसेम्ब्लिङ गरेको अडियो तरिका हाम्रा कुरा मार्फत गगन होइन त्यो होइन, हाम्रा
यस्तो यस्तो फटा कुरा नबोल्नु सर। तपाईँ जतिको पढेको मान्छे पनि, तपाईँ जतिको पढे लेखेको मान्छेले यस्तो फटा कुरा नगर्नु सर। काहीँ अख्तियारले भनेको छ त्यो चाहिँ फेक अडियो हो भनेर?
म तपाईँलाई भन्दैछु, हाम्रा कुरा .com सम्पादकहरू जो गगन थापाबाट परिचालित छन्, भन्ने विश्वास गरिन्छ। उनीहरूले गोकुल बास्कोटाजीको छवि धुमिल्याउनको लागि यो गरे। जनताले त फेरि गोकुल बास्कोटालाई जितायो नि त, त्यो प्रकरणपछि पनि जितायो नि त, किन त?
अनि त्यो गोकुल बास त्यो त अनि जिताउँदैन नि त, दाम भएपछि जिताउँदैन नि त, दाम कमाउने एउटा अडियो आउँछ अनि के राजीनामा दिने।
होइन होइन, गोकुल बास्कोटाको छवि यस्तो
अब यो मन्त्रीले नि के गर्छ भने यसले पनि राजीनामा दिन्छ, अकुत कमाएको छँदैछ, फेरि गएर चुनाव लड्छ, जित्छ।
होइन होइन, गोकुल बास्कोटाजीको छवि बेग्लै हो राजकुमार गुप्ताजीसँग
छवि बेग्लै हो नि, पत्रकारिता गरेर नरेफाँटमा त्यत्रो घर बनाए,
होइन। त्यो त उहाँको पुर्ख्यौली पनि थियो, उहाँले आफ्नो ऊ पनि गरे, त्यत्रो भन्नाले त्यस्तो विशाल भयङ्कर पनि छैन।
त्यत्रो होइन सर, त्यति बनाउनको लागि नि कान्तिपुरमा काम गरेका अहिले पनि अन्नपूर्णमा काम गर्ने हाम्रो दाईहरू हुनुहुन्छ, उहाँभन्दा पुरानो पत्रकारहरू, एउटा घर छैन उहाँहरूको।
अनि उहाँको त यहीँ सुन्नु न, उहाँको यहीँ घर छ, जग्गा सग्गा बेचे पनि आइहाल्छ कि, त्यो ठुलो कुरो।
कहाँ छ घर?
यहीँ तपाईँको नगरकोटभन्दा तल छ नि, जग्गा राम्रै छ नि।
ढाइटारमा हो, ढाइटारमा।
होइन, जेसुकै होस् गोकुल बास्कोटा कम्पेरिटिभली यी मन्त्रीभन्दा राम्रो छविका मान्छे हुन्।
त्यति बेला त सर जति बेला तिनको घरमा बम हाने नि त्यति बेला त त्यो रेखो पाखो सबै बेच्दा नि आउँदैन थियो त्यहाँ।
ल खैर अर्को विषयमा जानुहोस्।
त्यही भएर अलिक तपाईँ अलिक पढे लेखा मान्छे बायस नहुनुहोस् कि सर, तपाईँ त अलिक बुद्धि भएको मान्छे हो नि।
बायस भएन, म चाहिँ गोकुल बास्कोटाजीलाई कम्पेरिटिभली सफा छविको मान्छे मान्छु, कम्पेरिटिभली।
रक्सी चाहिँ कुन खाँदो रहेछन् सर ती मन्त्रीले?
के थाहा, म रक्सी चिन्दिनँ, रक्सीको ब्रान्ड थाहा छैन, म आफू खान्न, आफू नखाने भएपछि ब्रान्ड पनि थाहा हुँदैन। हुइस्की खान्छन् कि ब्रान्डी खान्छन् कि ब्ल्याक लेबल खान्छन् कि भोड्का खान्छन् कि खोया बिर्के खान्छन् कि राखे पानी खान्छन् कि के थाहा मलाई।
मलाई भन्न त भन्थे क्या हाम्रो केही साथीहरूले, अलि महँगो रक्सी लिएर गयो भने सबै काम बन्छ भन्थे, हो रहेछ कि।
खै हो र? एहे, बुझ्नु पर्ला।
अनि सुन्नु न, अब अर्को प्रकरण चाहिँ हिजो भरत जङ्गमजीले पनि भन्नुभयो, अनि सी जिनपिङ हरायो भनेर बडो सेन्सेसन फैलाइरहेछन्। मेको कतिदेखि चाहिँ उनी कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन् होइन। अब कसैले बिरामी भएको भनेका छन्, कसैले उनलाई जेलमा हालेको भनेका छन्, कसैले कम्युनिस्ट पार्टीले चाहिँ उनलाई नजरबन्दमा राख्यो भनेका छन् होइन। तपाईँले केही बुझ्नु भएको छ?
अब यो मैले केही समय यता इन्डियन मिडियामा हाहाकार चलेको देखेँ, कतिले खुच्चिङ बजाएका छन्, कति खुसी भएका छन्। पाकिस्तानलाई शिरमा चढाउने सी जिनपिङ अचानक जेल परे, सत्ताबाट तख्ता पलट भयो, त्यहाँ सैनिक जेनरलहरूले कब्जा गरे, कम्युनिस्ट पार्टीको नयाँ महासचिव खोजियो, हुजिन्ताओ गुटले उनलाई अपदस्थ गर्यो, हुजिन्ताओलाई केही समय अगाडि सार्वजनिक रूपमा अपमान गरेको बदला लिए आदि इत्यादि भनेर के के हो के के रङ्गिन मनोहर कहानी आएपछि मैले के सम्झेँ भने कोरोना कालको लास्ट स्टेजमा चाहिँ सी जिनपिङ कोरोना लाएर खतम भयो भनेर दुष्प्रचार गरिएको थियो, ठ्याक्कै त्यो सिन सम्झेँ। अनि मैले ग्लोबल मिडियाहरू यसो सर्च गरेँ, मैले बुझ्दा चिनिया कम्युनिस्ट पार्टी सिपिसी इजरायल इरानको टेन्सनपछि र पाकिस्तान भारतको वारपछि ग्लोबल पोलिटिक्सलाई लिएर खास गरी ब्रिक्सको समिटमा, ब्रिक्स भनेको तपाईँको थाहा छ ब्राजिल, रसिया, इन्डिया र साउथ अफ्रिका हो, त्यो ब्रिक्सको समिटमा उहाँ नजाने, पुटिन पनि जानु भएन, त्यहाँ नजाने, गम्भीर गृह कार्य गर्ने र राजनीतिलाई नयाँ तरिकाले ग्लोबल पोलिटिक्समा नयाँ तरिकाले फेरि चिनको उदय हुने, चिनले फेरि नयाँ स्टेप चाल्ने गरी गम्भीर छलफलमा गम्भीर मिटिङमा लागेको र त्यहाँभित्र रिफर्म पनि गर्न लागेको, रिभ्यू गर्न लागेको भन्ने सुनेको, थाहा पाएको, विश्वस्त मान्छेहरूसँग बुझेँ, चिनको लागि राजदूत भइसकेका व्यक्तिहरूसँग पनि कुराकानी भयो र विश्वसनीय मान्छे परराष्ट्र मन्त्री भइसकेका व्यक्तिहरूसँग कुरा गर्दा यो सबै हावादारी हो। सी जिनपिङ यति जबरजस्त शक्तिशाली हुनुहुन्छ, सम्भवतः माओ त्सेतुङपछि देङ सियाओपिङ पनि यति शक्तिशाली हुनुहुन्न थियो। उहाँ सैन्य सेवा चिनिया कम्युनिस्ट पार्टी सिपिसीको महासचिव मात्रै होइन कि उहाँ त्यहाँ सैन्य आयोगको प्रमुख पनि हुनुहुन्छ र फिल्ड मार्शल पनि हुनुहुन्छ र हरेक हिसाबले उहाँ संविधानमा उहाँको सी विचार पनि इन्कर्पोरेट गरिएको छ, पढाइ हुन्छ भन्ने बित्तिकै उहाँले आफ्नो कार्यकाल पनि अनन्तकालसम्म अगाडि बढाउनु भएको छ भन्ने बित्तिकै यो खालको हावादारी परिकल्पनामा लाग्नु हुँदैन भनेर मलाई धेरै मान्छेले भन्नुभयो र मैले पाएको सूचना अनुसार अब उहाँलाई चुनौती दिन सक्ने बो सिलाई लगायतका गुटहरू अपदस्थ भए, तपाईँलाई थाहा छ। अनि चिनिया कम्युनिस्ट पार्टीमा 7 सदस्यीय स्ट्यान्डिङ कमिटीमा लगभग लगभग एकजना बाहेक सबै उहाँको पक्षमा भन्ने बुझिन्छ। यी खेस्याङको कुरा गरौँ, चाहे तपाईँको लियन जेटलीको कुरा गरौँ, चाहे जोसुकैको कुरा गरौँ, होइन, लियन ग्वाङलीको कुरा गरौँ या अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ, चाहे स्टेट काउन्सिलर को कुरा गरौँ, होइन, सबै उहाँको पक्षमा लागेको हुनाले र जनतालाई पनि उहाँको भरोसेमन्द नेतृत्व जचेको हुनाले र 27 करोड चिनियालाई बिलो अफ पोभर्टी लेभलबाट उहाँले उद्धार गरेको र विश्व राजनीतिमा चीनको छुट्टै अस्तित्व ब्रिक्स मार्फत अथवा एक हिसाबले belt and road initiative BRI मार्फत वैश्विक वर्चस्वको लागि पनि अगाडि बढेको र विश्वमा शान्ति, स्थिरता र विकासमा योगदान दिएको हुनाले सी जिनपिङलाई अहिले पदबाट बेदखल गर्ने, त्यहाँ सत्ता पलट हुने, कु हुने सम्भावना लगभग हाइपोथेटिकल हो। अब त्यसको तथ्य छन् भने बाहिर ल्याए हुन्छ। जङ्गम सरले बोलेको पनि मैले तपाईँकोमा सुनेको थिएँ। अनि यो हाम्रो एकजना मित्रले चलाउनु हुँदो रहेछ, यो घटना र विचार भन्ने च्यानल रहेछ, त्यसलाई अलि धेरै मान्छेले विश्वास गर्छन्। यसपटक चाहिँ त्यसको कमेन्ट सेक्सनमा जीवनमै सबभन्दा नराम्रो कमेन्टहरू उहाँहरूले पाउनु भएको छ। उहाँहरू पनि भारतको गोदी मिडियाको गोएबल्स स्याल यहाँबाट प्रचारित दुष्प्रचारबाट प्रभावित हुनुभयो भनिन्छ। तपाईँलाई एउटा कुरो भन्नु, चाहे माओ सेतुङको पालामा होस्, माओ सेतुङ मरेको बर्खास्त भएको समाचार भारतीय मिडियामा त्यतिखेर पनि आउँथ्यो अरे अखबारहरूमा, होइन? देङ स्याओपिङ तियानमेन स्क्वायरमा जुन घटना घट्यो, त्यो तियानमेन स्क्वायरको घटनापछि विद्यार्थीहरूको घेराबन्दीमा उनी सिद्धिएको समाचार आउँथ्यो। हु जिन्टाओलाई अपदस्थ गरेको समाचार आउँथ्यो। ली पेङदेखि जियाङ जेमिनसम्म अब यी सिद्धिए, जेल परे भन्ने समाचार भारतीय मिडियाले प्रशस्तै फैलाउँथ्यो। र हिजो एउटा मैले पाकिस्तानी च्यानलमा हेरेको थिएँ, पाकिस्तानको प्रधानमन्त्री, त्यहाँ बुजुरे आजम भन्छन्, प्रधानमन्त्रीसँग हिजो भर्खरै सी जिनपिङको कुराकानी भएको छ। उहाँहरूको उच्चस्तरीय शिखर बैठक पनि रहेछ, त्यसको तयारीको लागि दुईटा पक्षको बिचमा कुराकानी भएको बुझिन आउँछ।
ल हस् पुण्यजी, thank you very much.
ल धेरै धेरै धन्यवाद। अब यो मेसोमा हेर्नुहोस्, अब भन्नुपर्ने कुराहरू त धेरै थिए, जस्तो तपाईँलाई मैले भनिहालौँ होइन। अब अहिले जुन ढङ्गको राष्ट्रिय राजनीति विकसित भएको छ, खास गरी तपाईँले अडियो काण्डमा अलिकति फोकस गर्नुभयो र यो अडियो काण्डको आखिरी झ्यालबाट हेर्दा राजनीतिका विकृतिका माछा बजारहरू प्रशस्त भेटिन्छन्। उता हेर्नु न, ऊ हर्क साम्पाङको फेरि अर्को फोन काण्ड, उहाँ त्यहाँ बखेडा झिकिरहेछन्। उहाँले बिमा बोर्डको कार्यकारी निर्देशकलाई फोन गरेर थर्काएर अब के हो त, तपाईँहरूले 75 करोड बिमाको रकम यता हस्पिटललाई उपलब्ध गराउनुहुन्न, सर्वसाधारणले स्वास्थ्य बिमा पाइरहेको छैन भनेर उहाँले पब्लिक सरकारको विषय राख्दा फेरि काङ्ग्रेसको नगर सभापति जङ्गिरहेछन् होइन। देशमा यस्ता धेरै कुराहरू छन्। अब अहिले अब राजसभाको मैले एउटा हेरेको थिएँ, राजसभाको आधिकारिक न्युज पोर्टल टाइपकोमा के लेखाएको रहेछ भने रवि लामिछानेको पक्षमा 1 करोड हस्ताक्षर सङ्कलन भयो। यसो सम्झेँ, देशमा अहिले चाहन्छन् 2 करोड मान्छे होलान्, महिला बालबालिका कति होलान् होइन। त्यसो भए त तपाईँ हामी 3 मध्ये एकजनाको सिग्नेचर त अवश्य हुनु पऱ्यो नि। 3 करोडमध्ये 1 करोड देश बाहिर र होलान्, अरू कति महिला बालबालिका होलान्। अनि 1 करोड भने त के अरे 3 करोडमध्ये 1 करोड भने त 3 मध्ये एकजना भने हो। यो यस्ता हावादारी समाचार सम्प्रेषण नगरौँ। हस्ताक्षर भयो, उहाँहरू सन्तुष्ट हुनुहुन्छ, लाखौँ लाख भयो होला, करोडौँ चाहिँ होइन है।
के राप्रपा पनि फुट्न लाग्यो हो त? यता नवराज सुवेदी ग्याङहरू चाहिँ फेरि यता निर्वाचन आयोगतिर दौडिरहनु भएको छ होइन, रोइकराई गरिरहनु भएको छ।
अब यस्तो
राजेन्द्र लिङ्गदेनले एकपक्षीय ढङ्गले कारवाही गर्यो भनेर फेरि होइन,
यो पञ्चमण्डलीहरूको पुरानो क्लब हमेसा फुट र विभाजनको सङ्घारमा हुन्छ। मैले तपाईँलाई भनिहालेँ, अहिले राजेन्द्र लिङ्गदेनलाई बिचैमा पदबाट कु गर्नको लागि एउटा क्याम्पेन चलेको बुझिन्छ। र यो बरु कुमार बस्नेत धेरै नैतिक देखेँ, एउटा कता हो उहाँ गएर, उहाँ पनि 87 वर्षकै उमेरको मान्छे होइन, गीत गाउनुभयो, माओ सेतुङलाई समेत गीत सुनाएको मान्छे, बरु उहाँ नैतिक देख्नुभयो। 88 वर्षका नवराज सुवेदीले आफै पद त्याग गरेको घोषणा गर्नुभएको थियो, अहिले त पद चाहियो भनेर निर्वाचन आयोगको ढोका ढकढकाउनु भएछ।
ए पद चाहियो भनेर पो गएको।
हो त, पद चाहियो।
अनि पद चाहिँ के गर्ने त? अनि राजाले आएपछि पद के गर्ने? राजाले आएपछि अनि
त्यतिखेर के भयो भने राजा आउनेछन्, म प्रधानमन्त्री हुनेछु, सर्वै सर्वा हुन्छु, गणेशमान हुन्छु भनेर झुटो सपना देखे। अहिले न राप्रपाको पद छ न के छ, ऊ ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले त राजावादी आन्दोलन तुइयो नि भनेर घोषणा गरिसके होइन। नागरिकलाई दिएको इन्टरभ्यू हेरेको थिएँ मैले, यो तुइसक्यो भनेर भनेका छन्। राजा ज्ञानेन्द्रलाई झुक्क्याउने, राजा ज्ञानेन्द्रलाई छलछाम गर्नेमा उनको सचिवालयदेखि सबै सक्रिय छ। तपाईँलाई भनौँ, राजा लेखे बापत, श्रीपाद लेखे बापत फणिराज पाठकलाई बोलाएर अनुसन्धान गरियो, सोधपुछ गरियो। तपाईँको भिडियो पनि हेरेको थिएँ मैले। म यसमा के भन्छु भने विधान त संविधान त यो कुरा लेख्न मिल्छ मिल्दैन बेग्लै कुरा हो, तर अब अर्को राजा नआएको हुनाले, राजा भूतपूर्व नहुने हुनाले राजै
होइन घरमा उहाँ श्रीमतीले त तपाईँको श्रीमानलाई बोलाउँदाखेरि महाराज भनेर बोलाउँछन्, राजा मेरो राजा भनेर बोलाउँछन्। अनि श्री 5 लेख्दैमा चाहिँ सरकारलाई टाउको दुख्नुपर्ने कारण के हो भने सर, यहाँ श्री 108 लेख्न मिल्छ, 1008 लेख्न मिल्छ।
यो जोस् मैले चाहिँ सुन्नु न, मैले चाहिँ यसमा मनोरञ्जन गरेँ।
ल हस्, thank you.
Thank you.